बलात्कारको धम्की दिने विरुद्ध अमिशा पराजुलीले दिइन् साइबर ब्युरोमा उ'जु'री। गत शनिबार पक्राउ गरिएका नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा उभिँदा साइबर आक्रमणको शिकार भएकी अमिशा पराजुलीले भोटाहिटी स्थित साइबर ब्युरोमा उ'जु'री दिएकी छन्। उनीसँगै आमा दिदीसहित परिवारका सदस्य पनि साइबर ब्युरो पुगेका छन्। पार्टी अध्यक्ष केपी शर्मा ओली पक्राउको विरोधमा अभिव्यक्ति दिएपछि पराजुलीमाथि अमानवीय तौरले गाली गलौज तथा बलात्कारको धम्की समेत आएपछि साइबर ब्युरोमा उ'जु'री दिएकी हुन्। ओलीको रिहाई माग गर्दै गत आइतबारदेखि भइरहेको प्रदर्शनमा सहभागी हुँदा खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक र कार्यकर्ताहरूले उनको चरित्र हत्या गरेका थिए। उनले आफ्नो भिडियोको दुरुपयोग गर्ने, गाली गलौज गर्ने तथा बलात्कारको धम्की दिने सबैमाथि एकमुष्ट उ'जु'री दिएको बताइन्। सामाजिक सञ्जालबाट गाली गलौज तथा बलात्कारको धम्की आएको उनको भनाइ छ। आफूले केही गलत नगरेको र केही पनि गलत कुरा नबोलेको भए पनि आफूमाथि नकारात्मक प्रतिक्रिया दिएको उनको आरोप रहेको छ। अमिषाले ओलीको पक्राउलाई असंवैधानिक भन्दै अभिव्यक्ति दिएकी थिइन्। त्यस लगत्तै उनीमाथि अमानवीय तौरले गाली गलौज तथा साइबर बुलिङ भइरहेको छ।